नमस्कार दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम प्राइम विशेषमा। आज हामी विशेष गरिकन नेपालमा हुन लागेको राजकीय भ्रमण, त्यो पनि चाइनाबाट, यस विषयमा केन्द्रित रहेका छौँ। आज सी जिनपिङ नेपाल भ्रमणका लागि आउँदै हुनुहुन्छ। नेपालका राष्ट्रपतिबाट भएको यो एउटा निमन्त्रणा र चीनका राष्ट्रपतिले गर्ने यो निमन्त्रणामा दुई देशबीचको सम्बन्ध, विशेष गरी आर्थिक रूपमा नेपाललाई समृद्ध बनाउने भन्ने कुराहरू लगायतका विषयहरूमा अब विशेष बहस हुनेछन् भनेर भनिएको छ। तयारी राम्रैसँग भएको छ राष्ट्रपतिको स्वागतका लागि भने यो तयारी सँगसँगै विभिन्न किसिमका टीका टिप्पणी र विभिन्न किसिमका बहसहरू पनि सुरु भइसकेको छ नेपालमा। चिनिया राष्ट्रपति 23 वर्षपछि फेरि पनि यो एउटा राजकीय भ्रमणका लागि नेपाल आउँदै हुनुहुन्छ। सर्वप्रथम त उहाँलाई धेरै धेरै स्वागत छ र आजको कार्यक्रमका पाहुनालाई पनि म स्वागत गर्न चाहन्छु। डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ, राजनीतिक विश्लेषक। उहाँले विगत लामो समयदेखि राजनीतिका क्षेत्रमा विशेष किसिमका आफ्ना भनाइहरू राख्दै आउनुभएको छ। उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
हस्, धन्यवाद।
अब यो 23 वर्षपछि झन्डै एउटा भर्खरै जन्मिएको बालक युवक भइसकेपछिको जस्तो अवस्थाको भ्रमण भनेर बुझिएको छ। एउटा फरक किसिमको भ्रमण हो। यो भ्रमणबाट धेरै कुराहरू चाहिँ नेपालले हासिल गर्न सक्छ भनिएको छ। कसरी बुझ्नु भएको छ?
अब त्यो धेरै किसिमको त्यस्तो खास त्यस्तो भन्ने त मेरो त मनमा त्यस्तो केही छैन। किनभने विगत समयमा चीनले उल्लेखनीय सहयोगहरू हाम्रो विकास, पूर्वाधार, जनजीविकाको क्षेत्रमा गरेर आएको हो। अब ती सबै चाहिँ अब हामीले नासी मासिसकेको अवस्था छ। अब यस्तो नाच्ने मास्नेहरूले फेरि त्यही राष्ट्रबाट त्यस्तो विशेष कुरा के हासिल गर्छन् त्यो चाहिँ मेरो दिमागमा केही पनि छैन। मैले सुनिरहेको यो रेलवे ट्र्याक यस्तो के के जाति भन्ने चाहिँ मैले सुनेको हो।
हजुर, पूर्वाधार विकासमा महत्त्वपूर्ण योगदान रहनेछ। अबको भ्रमणबाट ती कुराहरूमा सम्झौता हुनेछन् भनेर भनिएको छ। हुँदैन त?
होइन, कहाँ त्यो हुनु पर्यो नि। जस्तो अब हाम्रो चाहिँ उनीहरूको ट्रली बस उनीहरूकै हो होइन, अब हेटौँडा सिमेन्ट उसैको हो, रबर काली रबर उद्योग उसैको हो, भृगुरी कागज कारखाना उसैको हो। ती जम्मै त अब हामीले चाहिँ
अहिले चलेको इलेक्ट्रिक बस पनि उसैको भनेको छ।
त्यो जम्मै अब हामीले त सिद्ध्याइसकेको अवस्था छ।
हजुर,
अब कसरी माग्ने, के माग्ने त? मैले त्यस्तो नैतिक आधार केही पनि देखाएको छैन। कसरी माग्ने त? ल के चाहिँ माग्ने?
यो भ्रमणको औचित्य के हो त त्यसो भए डाक्टर साहब?
त्यो त अब दुई हामी मित्र देशहरू हौँ, मित्र राष्ट्रहरूको बिचमा भ्रमण आदान प्रदान गर्ने एक त अभ्यास पनि हुन्छ, नेपालको सन्दर्भमा त्यो पुरानै प्रचलन पनि हो। अब अझ नेपालका नेताहरू त यहाँ मन्त्री प्रधानमन्त्री हुने बित्तिकै पहिलो उनीहरूको जीवनको लक्ष्य भनेकै भारतको चीनको भ्रमण गर्नुहुन्छ। यो 2007 सालदेखि नै चलेर आएको, त्योभन्दा पहिला पनि राणा प्रधानमन्त्रीहरू, पछि राजाको समयमा राजाहरू पनि यस्तो भ्रमणको आदान प्रदान गर्थे। त्यहाँबाट पनि चीनकै पनि ठुला नेता देङ सियाओपिङ यहाँ आएकै थिए, चाउ एनलाई पनि पटक पटक आएकै थिए, हाम्रा बीपी कोइराला पनि गएकै थिए। तर फरक त केही पनि परेन। अब नियमित रूपमा चाइनाले केही सरसहयोग, आर्थिक अन्य प्याकेजहरू सहयोग गर्ने पनि पुरानै परम्परा हो। अब उहिले यो पृथ्वीनारायण शाहको विजयपछि पनि सौगात मिसन भन्थ्यो, क्विनक्विनियल मिसन भन्थ्यो। त्यस्तो खालको मिसन चाहिँ सौगातहरूको साथमा आदान प्रदान गर्ने यो प्रचलन इतिहासमा पनि देखिन्छ।
बडो हर्षोल्लासका साथ सबै तयारी भएको छ। यति बेला निकै नै सफा सुग्घर र राम्रो भएको छ, सजी सजाउ भएको छ काठमाडौँ। यो विषयमा पनि धेरै टीका टिप्पणीहरू भइरहेका छन्। यो विशिष्ट पाहुनाहरू आउँदाखेरि यसरी तयारी गरिने तामझामका साथ अनि फेरि 2-4 दिनपछि उस्तै हुने परिपाटीलाई चाहिँ तपाईँहरूले कसरी समन्वयकारी भूमिका निर्वाह गर्न सक्नुहुन्छ? उहाँहरूसँग, सरकारसँग पनि यहाँहरू एकाध समय बस्नुहुन्छ, छलफलमा रहनुहुन्छ।
होइन, त्यो त उनीहरूले औपचारिक ठाउँमा हामीहरूसँग विचार लिने भन्ने कुरा केही पनि छैन। उनीहरूले आफ्नो मान्छेलाई मात्रै बौद्धिक ठान्छन्, आफ्ना मान्छेलाई मात्रै सहयोगी ठान्छन्। पार्टीको सदस्य नभइकन बालुवाटार प्रवेश गर्नु पनि पाइँदैन। त्यसकारण आदान प्रदान भन्ने कुरा त केही पनि छैन। खालि हाम्रो कुरा चाहिँ के भने तिमीहरू जनताको नासोको रूपमा, जनताका प्रतिनिधिका रूपमा जनताको मनोभावना अनुसार काम गर भनेर 5 वर्षको लागि त्यहाँ पठाइएका वारेसहरू हुन् तिनीहरू। तर तिनीहरूले त्यो सबै काम आफ्नो हिसाबले गरिरहेको एउटा पृष्ठभूमि छ। यदि त्यस्तो हुँदैन थियो भने त यही सहयोगको सन्दर्भमा नै हामीले कुरा गर्दा मित्र राष्ट्रहरूले दिएका जति पनि युगान्तकारी दीर्घकालीन महत्त्वका जति पनि सरसहयोगसँग जोडिएका वस्तुहरू हुन्, चाहे ती मेसिन हुन्, चाहे ती अरू सडकमा आएका अरू हिसाबले आएका, जस्तो अब हरिसिद्धि इँटा टाइल कारखानै छ, त्यस्तो राम्रो चाहिँ इँटा टाइल कारखाना उपहार स्वरूप चीनले हामीलाई दिएको थियो, त्यसलाई हामीले निजीकरण बेचेर खाइसक्यौँ। अब यो गर्ने हो भने त अनि हामीले बारम्बार यस्तो नगर भनेर आएको, जस्तो अब यही चाहिँ तामझामकै सन्दर्भमा पनि
भनेपछि अब चीनले गर्ने सहयोग एका ठाउँमा छ, अरू दात्री संस्थाहरूले गर्ने सहयोग अर्को ठाउँमा छन्। हामी आफैले यो सबै कुराहरूलाई तहस नहस बनाइरहेको सन्दर्भमा चीनसँग यस्तो किसिमको समन्वयकारी छलफल गर्नु, यो भ्रमण गर्नुको अर्थ नभएको बुझाइ हो यहाँको?
होइन, त्यसको अर्थ हुन्छ, तर सहयोगलाई हामीले सदुपयोग गरिरहेको विगत छैन। अब इतिहास भनेको त विगतलाई वर्तमानमा जोडेर भोलिको बाटो देखाउने पथ प्रदर्शक एउटा इन्स्ट्रुमेन्टलाई चाहिँ इतिहास भनिन्छ। मैले तपाईँलाई जुन क्रोनोलोजी भने यही नै फ्याक्ट हो। जस्तो अब भनौँ न, अब भ्रिकुटी कागज कारखाना कति राम्रो थियो त, अब 52 बिघा जग्गा रहेछ त्यसको, अनि गोल्छा अर्गनाइजेसनले त्यो चाहिँ बेचबिखन गरेर निजीकरण गर्दैछ भनेर मैले सुनिरहेको छु। के बितेको थियो यिनीहरूले त्यसो गर्नलाई?
हजुर,
यो ट्रली बस नै यिनीहरूले तोड्नुपर्ने त्यस्तो के परेको थियो? हरिसिद्धि इन्टरटायल कारखाना नै मास्नुपर्ने, बाँसबारी छाला जुत्ता कारखाना नै मास्नुपर्ने, मलाई भनिदिनुहोस् त त्यस्तो के पर्यो, के खायो तिनीहरूले? बाँसबारी छाला जुत्ताले यिनीहरूको के बिगाऱ्यो ल मलाई भनिदिनु त? ट्रली बसले यिनीहरूको के घरबारी लगिदियो, यिनीहरूको जागिर, यिनीहरूलाई मन्त्री हुन रोक्यो ट्रली बसले, के चाहिँ गर्यो त त्यसले? तर यिनीहरूले यो कुरा त निजीकरणको नाममा भन्नु पऱ्यो। अब ऊ जुद्ध शमशेरले खोलेको जुन म्याच फ्याक्ट्री, यो जुट मिल हो विराटनगरको, त्यसलाई समेत यिनीहरूले निजीकरण गरेर त्यसको श्री सम्पत्ति चाहिँ आफूमा सेयर लिइसकेका रहेछन्। हरिसिद्धि इन्टरटायल कारखानामा त्यही भइराखेको छ। अब फेरि मित्र राष्ट्रले उसले पनि त चाइना आफै पनि त कुनै त्यत्रो समृद्ध मुलुक त विगतमा होइन, अहिले ऊ समृद्धितिर छ, तर जत्रो जनसङ्ख्या उसको छ त्यसलाई व्यवस्थापन गरिरहँदाखेरि त ऊ पनि त्यति माथि जाने जस्तो त देखिँदैन, किन ठुलो जनसङ्ख्या छ, त्यसलाई भरण पोषण गर्नु पर्यो। त त्यस्तोबाट घाँस काटेर यस्तो देशका यहाँका पनि उस्तै निम्न चाहिँ स्रोत भएका, गरिबीमा चाहिँ डुबेका जनसङ्ख्या हुन् यहाँका पनि, त्यस्ताको घाँस काटेर यस्ताको घाँसमा दिने, अनि शासकहरूले चाहिँ त्यसलाई निजीकरणको नाममा सिमाना पारी पठाइदिने हो भने अनि कति उसले दिने यहाँ र त्यो के हुने, कति प्रयोग हुने, अनि त्यसबाट हामीले के आशा गर्ने?
कति प्रयोग हुने? हजुर।
अब यहाँ त अब अनेक किसिमका गोपी कृष्ण कौहरू आउँछन् होला, सरकारले योभन्दा राम्रो हुनै सक्दैन, यहाँ गर्छ त्यहाँ गर्छ यस्तो भन्छन् होला। अब मलाई त त्यस्तो कृत्रिम बोल्न आउँदैन। जस्तो यो सजायको सारा भन्ने कुरा छ, यसलाई नै पनि म चाहिँ दुरुपयोग ठान्छु। चिनलाई थाहा छ नि हामी गरिब देश हौँ, व्यवस्थापनमा कमजोर छौँ, यिनीहरूबाट केही हुँदैन भन्ने कुरा। चिनका राजदूत रात दिन यहाँ हिँड्छन्, नेपाल कति फोहोरी देश हो भन्ने कुरा थाहा छैन होला त उनलाई। अनि हामीले यो तामझाम गरेर, किनभने एकचोटि भए पो ल ठिक छ, एकचोटि यस्तै हो भन्नु, बिमेस्टिकमा यही गरियो, सार्कमा यही गरियो, अहिले यही गरियो, मेरो विचारमा यो तिनवटामा मात्रै 1 अरब जति खर्च भएको छ होला, अनि त्यसको रिजल्ट के आयो त भन्ने कुरा भयो नि त। हो, यो कोणबाट चाहिँ म यस्तोमा पनि आलोचनात्मक एउटा रवैयाबाट पनि बोल्छु। तर के भने जो राष्ट्रपति महामहिम राष्ट्रपतिको नेपालमा भ्रमण भइरहेछ, उहाँलाई चाहिँ हामी जम्मैले एकमुष्ट स्वागत गर्नुपर्छ। अतिथिलाई सम्मान गर्ने पूर्वीय चिन्तनको परम्परा नै हो, नेपाली चिन्तनको परम्परा नै हो। त्यसमा केही कन्जुस्याइ गरिनु हुँदैन भन्ने कुरामा म आफू ढुक्क छु। तर यो नाममा राष्ट्रको सम्पत्ति उडाउने त कसैलाई पनि छुट हुँदैन नि त। अहिले म सुनिरहेको छु पिच गर्ने नाममा यिनीहरूले पिचमाथि पिच गरेका छन् अरे भनेर। के हो पिचमाथि पिच भने के हो? त्यस्तो पनि हुन्छ कहिल्यै? अब अहिले भर्खर मलाई यहीँ बसिरहँदा फोन आइरहेको थियो, कालीमाटीतर्फको जुन पिच गरिएको भन्ने कुरा छ त्यो आँखामा चारो मात्रै हालेको छ भनिरहेछ। यो त दुरुपयोग हो नि त सम्पत्तिको।
हजुर, अब यो रोडलाई नै हामीले सही तरिकाबाट समृद्ध बनाउन सकेका छैनौँ, राम्रो बनाउन सकेका छैनौँ। रोडको स्तर उन्नति गर्नुपर्ने अवस्था छ, रोड विकासको कनेक्टिभिटीको कुराहरूलाई जोड्नुपर्ने कुराहरू भइरहँदाखेरि यो मुद्दालाई छोडेर नेपालमा रेल भित्र्याउने, जुन रेल आइसकेपछि भारतलाई र चीनलाई चाहिँ धेरै फाइदा हुने, नेपाललाई चाहिँ खासै फाइदा नहुने, त्यो पनि 25% चाहिँ नेपालले ऋणमा र 25% चाहिँ आफ्नो योगदानमा आधारित भएर चाहिँ यो कार्यक्रमलाई, यो प्रोजेक्टलाई अगाडि बढाउने भन्ने खालको सम्झौता हुँदैछ अरे भन्ने खालका कुराहरू पनि आएका छन्। यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
होइन, त्यसको लागि डिपिआरको प्रारूप प्रस्ताव गर्ने मात्रै भनिएको छ। प्रारूप प्रस्ताव गर्ने, कस्तो खालको डिपिआर हुने, अनि त्यो प्रारूप मात्रै त्यहाँ भने यसमा पनि मैले प्राज्ञिक छलफल मात्रै हुने जस्तो देखेँ योपल्ट। यसमा कुनै निर्णायक सही गर्ने जस्तो जो 12 बुँदे यिनीहरूले जारी गरेको भनेर सोसियल मिडियाहरूमा देखियो, त्यो हेर्दाखेरि त्यो आइडियल चाहिँ आइडियल छ।
हजुर।
त्यो किन आइडियल छ भने अघि मैले जुन यिनीहरूले विचलन गरेर खाएका चाहिँ विकास चाइनाले दिएका प्याकेजहरू हुन्, ती प्याकेजहरूको त्यहाँ उल्लेखन छैन, होइन? उनी मानिलिउँ त्यो भएकै छैन भने जस्तो यिनीहरूको मनोविज्ञान देखिन्छ।
हजुर,
तर
भनेपछि रेल अहिलेको आवश्यकता हो नेपालका लागि?
होइन, रेल आए त अप्ठ्यारो के थियो र? किनभने हामीलाई चाहिँ एकतर्फी भारतले जहिले पनि नाकाबन्दीको डन्डाले पेल्ने उसको यो हामीमाथिको चाहिँ के भने पीडा छ।
अब यसमा हामी विकल्पको जहिले खोजी गरिरहेका हुन्छौँ नेपाली जनता, र यसको वैकल्पिक पारवन लगायत चाहिँ सडक एक्सेस पनि भयो भने त्यो नेपाल र नेपालीको पक्षमै हुने कुरा हुन्छ। तर समस्या के भयो भने हाम्रो चाहिँ कोदारी राजमार्ग विगत 4 वर्षदेखि चाहिँ अवरुद्ध रहिआएको स्थिति छ। लाखौँ मान्छेको जीवनको पाइपलाइन, काठमाडौँका मानिसहरूको जीवनको पाइपलाइन त्यही चाहिँ कोदारी राजमार्ग रहिआएको थियो। यदि चाइनाले हामीप्रति सहानुभूति नै दिने हो, हाम्रा नेताहरूले केही कुरा माग्ने नै हुन् भने अहिले नै यहीँबाट चाहिँ चाइनिज राष्ट्रपतिले आदेश दिउन् न त कोदारी राजमार्ग भोलिदेखि खुल्ला, जस्तो म सी जिनपिङ हुन्थ्यो भने त्यही गरिदिन्थेँ म यहाँबाट। नेपाली जनताको माग थियो नि, नेपाली शासकहरूले यो सडक रङ्गाए जस्तो सारा कृत्रिम सो होटल सोल्टी चाहिँ खाली गराए जस्तो तरिकाबाट स्वागतलाई चाहिँ उल्लासमय पार्ने भन्ने यो नेपाली शासकहरूको मनोविज्ञान हो। नेपाली जनताको मनोविज्ञान चाहिँ के हो भने हामीले खान पाइराखेका छैनौँ, हामीलाई एउटा सानो एउटा चाहिँ वैकल्पिक सडकको व्यवस्था भएन, हाम्रा चाहिँ पेट्रोलियम उत्खननहरू हामीसँग आफै खनिज पदार्थका चाहिँ स्रोतहरू भएको सम्भावनालाई देख्दा देख्दै पनि हामीले त्यसमा चाहिँ आफूलाई जोड्न सकेनौँ। यदि चाइनिज मित्र राष्ट्रले नेपाल र नेपालीको उद्धारै चाहेको हो भने यसमा अलिकति विचार गरिदियोस् न त। ल,
हजुर, अब यो एउटा अर्को कुरा छ, नेपालले गर्ने कुल वैदेशिक व्यापारमा 13.69% चीनसँग भइरहेको छ र त्यो मध्ये पनि 20-21 अर्ब रुपैयाँ बराबरको मात्रै निर्यात भएको छ, 2 खर्ब रुपैयाँ बराबरको आयात भइरहँदा चीन र नेपाल बीचको व्यापारलाई समृद्ध बनाउन, नेपालमुखी व्यापार बनाउनका लागि सूत्रहरू चाहिँ के कस्ता हुन सक्छन्? अबको अघिल्लोमा
सूत्र त उत्पादन गर्नु पर्यो नि त। तपाईँले कुनै पनि
भएका उत्पादन भएका वस्तुहरू पनि निर्यात गर्न पठाउन सकिरहेको छैन।
अब त उत्पादनको कुरा तपाईँ छोडिदिनुहोस् न। जस्तो आर्थिक नाकाबन्दी लाग्दाखेरि चाहिँ 12,000 किलोलिटर भन्ने क्या र पेट्रोलियम चाहिँ चाइनाले सहयोग स्वरूप, राहत स्वरूप नेपालमा पठाइदिने भयो। केरुङमा आएर ती चाहिँ ट्याङ्कहरू चाहिँ खडा भए, त्यसको भ्याट चाहिँ अर्थ मन्त्रालयले लिने कि कर कार्यालयले लिने भन्नेमा चाहिँ विवाद भएर 12 दिनसम्म ती थन्किएर बसे। हाम्रो चाहिँ ब्युरोक्रेसीको क्यापेबिलिटी यस्तो छ। भनेपछि तपाईँले जे चिज उत्पादन गर्नुहुन्छ त्यो उत्पादनको क्वालिटी के छ, त्यो क्वालिटीले चाहिँ चिनिया बजारमा गएर आफूलाई अग्रता लिन सक्छ कि सक्दैन। जस्तो अब अहिले चाइना र अमेरिकाको बिचमा पनि वार ट्रेड भइराखेको छ। वार ट्रेड भइरहँदाखेरि अमेरिकामा उत्पन्न भएको प्रतिक्रिया, अमेरिकी उपभोक्ताहरूको प्रतिक्रिया चाहिँ के छ भने हामीलाई चिनिया सामान चाहियो। किन चिनिया सामान चाहियो भनेदेखि त्यो एकातिर तुलनात्मक गुणस्तरको पनि छ, अर्कोतिर धेरै सुपथ पनि छ। किनभने चाइनाको मास प्रोडक्सन हुन्छ, मास प्रोडक्सन भएपछि लागत मूल्य कम हुन्छ, लागत मूल्य कम भएपछि उपभोक्ताले भन्नु पऱ्यो सस्तोमा चाहिँ सामग्रीहरू पाउँछन्। तपाईँसँग त्यस्तो स्किम के छ ल भनिदिनु न। तपाईँले चाहिँ पेट्रोलियम बाहिर ल्याउनुपर्छ, कच्चा पदार्थ बाहिर लिएर आउनुपर्छ, स्किम बाहिर लिएर आउनुपर्छ, मेसिन बाहिर लिएर आउनुपर्छ, टेक्निसियनहरू बाहिरबाट लिएर आउनुहुन्छ। अनि तपाईँले त्यही ठाउँबाट लिएर आएका अघि मैले भनेका पाँचवटै तत्त्वबाट उत्पादन गरेको जुन वस्तु हुन्छ त्यही ठाउँमा लगेर प्रतिस्पर्धा गर्नुहुन्छ भने कसले पत्याउँछ त्यो कुरा भन्नु त मलाई? ल यहाँका जनता त ल यस्तै छन्, के छन्, कति बुझ्छन् कति बुझ्दैनन्, जनतालाई म अन्डरमाइन गरेर केही भन्न चाहन्न, तर हाम्रो अवस्थाको बारेमा हामी सबैलाई थाहै छ। तर विश्व बजार त त्यस्तो छैन नि त। तपाईँले बजारबाट कुन चिज किन्नुहुन्छ, जुन चिज तपाईँ गुणस्तरको छ, जुन चिजले तपाईँलाई चाहिँ राम्रो एउटा दिन्छ, तपाईँ त्यही चिजमा जानुहुन्छ नि त।
हजुर
त्यो चिज तपाईँले उत्पादन गर्न सक्नुभयो भनेदेखि त स्वतः बजार पाइहाल्नुहुन्छ।
हजुर,
जस्तो जति पनि तपाईँ हामी तपाईँ र म छौँ, तलदेखि माथिसम्म हामीले हेरौँ हाम्रो हात र हाम्रो जिउमा के के छ, किन हामीले यो लगाएको, यहीँबाट हामी भन्न सकिहाल्छौँ नि। म नेपाली भन्छु होइन त आफूलाई, मेरो यो जिउ बाहेक अनुहार बाहेक यहाँ नेपाली के छ ल भनिदिनु त। यो लुगा नेपाली हो, यो फोन नेपाली हो, यो चस्मा नेपाली हो, यहाँभित्र लेन्स नेपाली हो, तपाईँले लगाउनु भएको गहना नेपाली हो।
हामी स्वावलम्बी बन्न नसकिन्जेलसम्म यस्ता किसिमका सहयोग र सद्भावले हामीलाई केही फरक पार्ने छैन भन्ने कुरा यहाँको विचार हो।
No way, no way, no way, no way, no way. हामीले आफैले आफैलाई बनाउनुपर्छ। जस्तो हामी तपाईँ विगतमा गएर हेऱ्यौँ भने हामीले चाहिँ भन्नु पऱ्यो 1814-16 को नेपाल अङ्ग्रेज विश्व स्तरको युद्ध थियो। त्यो ब्रिटिस साम्राज्य संसारको सबभन्दा ठुलो शक्ति थियो, त्योसँग हामी युद्ध लडेका थियौँ। त्यो पनि 1-2 दिन होइन, 2 वर्ष र पूर्ण शक्तिले लडेका थियौँ हामी। खाद्यान्न हाम्रो आफ्नै थियो, हतियार हाम्रो आफ्नै थियो, गोलीगट्टा हाम्रो आफ्नै थियो।
स्वावलम्बी थियौँ त्यति बेला हामी,
हामी त्यति बेर चाहिँ हामी त्यो स्तरका हुने। अनि अहिले तपाईँको ल भन्नुहोस् न, जुन व्यापार घाटाको तपाईँले कुरा गर्नु, 80% इकोनोमिक डिपेन्डेन्स त हाम्रो इन्डियासँग छ, 80%।
इन्डियासँग छ।
योभन्दा डबल टेबल चाहिँ व्यापार घाटा हाम्रो उसँग छ। 14 खरबको हाम्रो बजेट छ भनेदेखि 11 खरबको त हाम्रो व्यापार घाटा छ, 9-10 खरब 11 खरबको व्यापार घाटा छ, 9-10 खरब चाहिँ वैदेशिक ऋण छ। अनि यस्तोले फाइफुइ गरेर हुन्छ? पहिला उत्पादन र उत्पादकत्व बढाउनु पर्यो। उत्पादन र उत्पादकत्व बढाएपछि मात्रै समृद्धि हुन्छ। अब यो गर्नको लागि के चाहियो? सुशासन चाहियो। सुशासन गर्नलाई के चाहियो? राइट म्यान राइट प्लेस हुनु पर्यो। तपाईँ मन्त्री पद र चाहिँ राजदूत पदहरू बजारमा किन्न पाउनुहुन्छ, अनि तपाईँ परिणाम आएन भने तलबाट छाती पिट्नुहुन्छ भने तपाईँको छाती बरु छिया छिया हुनसक्छ, तर तपाईँले परिणाम पाउनुहुन्न। आज हाम्रो देश त्यहीँ छ।
हजुर, चीनले निकै महत्त्वका साथ बीआरआई परियोजनालाई अगाडि बढाउने, नेपाललाई अलिकति यसले ठुलो सहयोग पुग्छ भनेर पनि भनिरहेको छ। यसको पनि केही औचित्य छैन त बीआरआई प्रोजेक्टको?
होइन, हाम्रो आँखाबाट त त्यत्रो के पो औचित्य छ र? किनभने जब हाम्रो चाहिँ उत्पादन र उत्पादकत्वै छैन भने कुन बजारमा गएर हामी के गर्न सक्छौँ? तर चाइनाको चाहिँ ग्लोबल प्रोजेक्ट हो यो, उसको चाहिँ यसमा ठुलो चासो छ। फेरि
हजुर, नेपालमा बीआरआई प्रोजेक्ट लगाएर चाइनालाई के फाइदा हुने?
होइन, उसलाई त मार्केट चाहिएको हो नि त, ऊ त ग्लोबल मार्केटमा हिँडिरहेको छ नि। चाइना त व्यावसायिक मुलुक हो नि, हामी जस्तो खाएर सक्ने मुलुक होइन नि। एउटा कार्यक्रम थियो यहाँ नेपाल बारमा, 10 वर्ष अगाडिको कुरा हो। त्यहाँ चाहिँ प्रेस रिलिज, चाइनिज एम्बेसडरको प्रेस रिलिज चाहिँ चाइनिज फर्स्ट सेक्रेटरीले त्यहाँ आएर पढेर सुनाइन्। त्यो अङ्ग्रेजीमा थियो, त्यसलाई मैले नेपालीमा गरिदिनु पर्ने थियो। अनि नेपालीमा गरिदिनु, तिम्रो एउटा प्रेस रिलिज एक कपी देऊ न भने मैले दिएपछि why, who are you भनेर भन्नु उनले, I am the interpreter of this program, so I need one copy of your statement, please could you provide me भनेर मैले, ओ you are interpreter भनेर मुस्किलले एक कपी चाहिँ प्रेस रिलिज निकालेर उनले मलाई दिन्। त्यत्रो धनी देश हो नि, तर त्यति मितव्ययी छन् उनीहरू। हाम्रो यहाँ हेर्नुहोस् त, सिंहदरबारको गाडी भर्खरै पनि कतिवटा गाडी कवचका समितिका सभापतिलाई कति 35 कि 40वटा गाडी ल्यायो भन्ने छ, ल्याएको अर्को महिना सबै गाडी बिग्रिसक्यो। त्यस कारणले हाम्रो जुन शासन गर्ने तरिका छ, अब उनीहरूको चाहिँ उनीहरू यो सबै कुरामा एक पन्ना कागजदेखि लिएर माथि जेट विमानसम्ममा चाहिँ उनीहरू मितव्ययताबाट चलेका हुन्छन् र उनीहरूको 8-10वटा कन्ट्रीहरूमा यो बीआरआईको प्रोजेक्ट गइसक्यो। 2 वर्षदेखि हामी पनि यो प्रोजेक्टसँग चाहिँ जोडिएका छौँ र उयोलाई एक्सटेन्सन गर्न चाहन्छ। सबैलाई थाहा छ भारत पनि बीआरआई प्रति एफर्मेटिभ छैन, अमेरिका र इयु पनि एफर्मेटिभ छैनन्, किनभने यो चाहिँ चाइनिज ट्रेड हेगेमोनीको कुरा हो भन्ने उनीहरूको बुझाइ छ र कुरा पनि त्यही नै हो। अब त्यसमा नेपाल चाहिँ एउटा लिङ्क कन्ट्रीको रूपमा छ, नेपाल चाहिँ चाइना र इन्डियाको लिङ्क छ र यो हुने बित्तिकै चाइनाको व्यापार कहाँ पुग्यो? एकैचोटि उछिटिएर पटना पुग्यो नि त, गोरखपुर पुग्यो, कत्रो बजार छ त पारिपट्टि।
हजुर,
त्यसलाई मध्यनजर राखेर नेपालसँग फ्रेन्डली रिलेसन बीआरआईको सन्दर्भमा उसले प्रमोसन गर्न खोजिराखेको छ।
दुई राष्ट्रका लागि सेतुको भूमिका मात्रै निर्वाह गर्दैछ नेपाल। त्यसो भए
होइन, उसले चाहिँ भन् त्यहाँ त्यो जियो पोलिटिक्समा हामी छौँ, अब हामीले यसलाई चाहिँ कसरी हाम्रो मुलुकको पक्षमा तात्विक बनाउने भन्ने चुनौती हो, मैले भन्न खोजेको त्यहाँ हो। अब त्यसको लागि हामीले के गर्नु, अघि मैले भने प्रोडक्सन प्रोडक्टिभिटी बढाउनु पर्यो। हाम्रो उत्पादन र उत्पादकत्वको जुन तरिका छ, मुलुकलाई हामीले चाहिँ आर्थिक यो व्यापारिक र आर्थिक परनिर्भरता हटाएर चाहिँ आत्मनिर्भरतातिर लैजानु पर्यो। अनि विदेशी वस्तुको उपभोग गर्ने प्रचलन कम गर्नु पर्यो, स्वदेशी वस्तुको उपभोग गर्ने प्रचलन बढाउनु पर्यो। त्यो भयो भने मात्रै विदेशी मुद्राको सञ्चित चाहिँ बढ्छ, व्यापार घाटा घट्छ। अब अहिले त हाम्रो बाहिरबाट चाहिँ भन्नु न तपाईँ अहिले चान्चुन 8 खरब चाहिँ रेमिटान्स आउँछ। 8 खरब रेमिटान्स भन्दा 79% चाहिँ उपभोग्य सामग्रीमै हाम्रो अपव्यय भएर फेरि जहाँबाट आएको हो त्यहीँ जान्छ।
हजुर
किनभने हामीलाई चाहिँ विदेशी मोबाइल नै प्यारो लाग्छ, हामीले विदेशी लुगा नै प्यारो लाग्छ, कस्मेटिक्स चिज नै हामीले लगाउनुपर्छ भनेपछि त्यो सबै चिज कोसँग छ? हतियार कोसँग छ? गोलीगट्ठा कोसँग छ? प्लेनहरू कोसँग छन्? सोफिस्टिकेटेड गाडी। नेपालका नेताहरू हेर्नुहोस् न, यस्तो माग्ने देशको नेतृत्वले त्यस्तो गाडी चढ्नुपर्नेको के औचित्य छ ल मलाई भन्दा एउटा मात्रै औचित्य बताइदिनुहोस् त। त्यही इन्डिया गरिब देश हो र कस्ता गाडी चढेर हिँड्छन् त त्यहाँका नेताहरू? हिजो चाहिँ नरेन्द्र मोदीको र सी जिनपिङको चाहिँ लाइभ देखाइराखेको थियो टिभीमा। सी जिनपिङले कस्तो लुगा लगाएका थिए, नरेन्द्र मोदीले कस्तो लुगा लगाएका थिए, हाम्रा नेताहरू कस्तो लुगा लगाउँछन्, तुलना गरेर हेर्नुहोस् त एकपल्ट। यहीँबाट तपाईँ देखिहाल्नुहोस् न हामी कहाँ छौँ भनेर। यो बानीमा चाहिँ हामीले सुधार ल्याउनु पर्यो। सुट बुट लाएर ठुलो मान्छे भइन्छ भन्ने कुरा छोड्नु पर्यो। सी जिनपिङ एउटा सर्ट लाएर हिँड्दाखेरि हुन सक्ने, नरेन्द्र मोदीले एउटा फ्याङले धोती लाएर हिँड्दा हुन सक्ने, हाम्रो नेताहरूले चाहिँ 2 लाख रुपियाँको थ्री पिस किन लगाउनु पर्ने मलाई भनिदिनुहोस् त।
3 लाख रुपियाँको घडी किन बाँध्नुपर्ने मलाई भनिदिनु त? घडी नबाँध्दा म घडी नबाँधिदिन्छु त केही पनि भएको छैन, यसैमा सबै समय दिइहाल्छ, सबै फोन पनि छ, घडी पनि छ, अर्को पनि छ, अर्को पनि छ, चलाउन जाने भने त यहाँ छैन भन्ने कुरा केही पनि छैन।
भनेपछि अब यो एउटा अध्ययनले देखाएको कुरा अलिकति म तपाईँसँग सेयर गर्छु। सन् 1956देखि सन् 1973सम्म चिनिया आर्थिक सहायता प्राप्त गर्ने 46 देशमध्ये नेपाल चाहिँ 11औं स्थानमा रहेको थियो र सहयोग पाउने मुलुकको रूपमा यो निरन्तर रहि पनि रह्यो। अब चाहिँ कस्तो किसिमको अवस्था आउला र यो अबको अवस्थाले नेपालमा केही परिवर्तन हुन सम्भव छ कि छैन? फेरि पनि यहाँले अघि भने जस्तै अब यो नेपालको जुन सोच छ, चिन्तन छ, जुन प्रडक्टिभ दिमाग छ, त्यसलाई चाहिँ अलिकति फरक नपारेसम्म यो हुन सक्दैन भनिरहँदा अब ठ्याक्कै सी जिनपिङ गइसकेपछि अथवा यो भेटघाट भइसकेपछिको सन्दर्भबाट आउने कुराहरूमा चाहिँ हाम्रा राजनीतिज्ञहरूले, हाम्रो सरकारले कस्तो किसिमको तयारी गर्नुपर्छ होला?
होइन, उसले उनीहरूको हेरौँ न, अब यो चोटि के रहेछ जस्तो यो जुन 12 बुँदे मैले देखेँ त्यो एकाडेमिक खालको छ, त्यहाँ कतिपय कुराहरू मैले देख्दाखेरि साधारण जस्तो भनौँ न, उनीहरूले मदन भण्डारी विश्वविद्यालय भन्थे, उनीहरूले त्यहाँ प्रतिष्ठानको कुरा गरिरहेछन् अहिले एक्सनमा, अनि रेल चाहिँ आइहाल्छ भन्थे, डिपिआरमा चाहिँ प्रारूप खडा गर्ने मात्रै कुरा भनिरहेछ। मैले देख्दा केपी ओलीको कार्यकालभरि यी कुराहरू प्राय नभइकन 5 वर्ष बित्ने जस्तो म यस्तो देख्छु। तर अब यो मेरो देखाइ मात्रै हुनसक्छ, बा साँच्चै केही कुरा भइहाल्छ कि यहाँ? किनभने चिनिया राजदूतले पहिल्यै भनेको थियो रेलवेको सन्दर्भमा नेपालमा बढी हल्ला भयो कम काम भयो भनिरहेको थियो, चिनिया भनिसकेको कुरा हो नि त, भनिसकेको कुरा थियो।
हो हो
अब अहिले यहाँ ट्याक्कै के आयो भने प्रारूपमा वैचारिक आधारमा छलफल गर्ने भने जस्तो डिपिआरको लेभलमा, किनभने डिपिआर पनि मलाई लाग्छ 3 अरबभन्दा बढी त डिपिआरमै खर्च लाग्छ भन्ने कुरा छ।
हजुर
अब रेलवे ट्र्याकमा चाहिँ 3 to 5 खरब भन्ने कुरा छ, नेपालको त बुतामा छैन।
हजुर।
अब हामीले सुनेअनुसार चाहिँ प्रधानमन्त्रीले 80% यसमा लगानी चाहिँ, किनभने फिनान्सियल मोडल पनि यहाँ सेट छैन, कस्तो फिनान्सियल मोडल हुने, यसको टेक्निकल आस्पेक्ट कस्तो हुने, के कुरा पनि त क्लियर छैन नि त। अब हाम्रो जुन ब्युरोक्रेटिक
यो लगानी गर्न सक्छ जुन 25% ऋण र 25% चाहिँ नेपालबाट लगानी गर्ने भनेको छ। यति ठुलो प्रोजेक्टमा 25% मात्रै आफ्नो लगानी गर्दा पनि 25% त उताबाट ऋणको कुरा भइराखेकै छ। यो कुरालाई चाहिँ सरकारले थेग्न सक्छ?
होइन, उसले अब थेग्न त उसले भनौँ न उसमा अलिकति भनौँ न मितव्ययी भयो, चिन जस्तो देश र जनताप्रति कमिटेड हुन सक्यो, सारा कुराहरू हुन सक्यो। जस्तो यही भनौँ न त, हामीले अहिले बहुदलीय व्यवस्था अन्तर्गत शासन गरेको पनि 30 वर्ष त भयो नि, तपाईँ मान्नुहुन्छ नि, यो पञ्चायतले पनि शासन गरेको कति हो थाहा छ तपाईँलाई? त्यही 29 वर्ष त हो।
हजुर
29 वर्षले छोडेका जुन पूर्वाधारहरू हुन् त्यो पूर्वाधारमा अब यो देश अहिले उभिएको छ। एयरपोर्ट भन्नुहोस् त्यही हो, सडक भन्नुहोस् त्यही हो, बरु जति पनि कल कारखानाहरू अघि मैले भने यो अवधिमा तपाईँको नेपालमा 182वटा राजनीतिक दलहरू संविधान निर्वाचन आयोगमा दर्ता भएका छन् भने 3000 उद्योगहरू बन्द भएका छन्।
हजुर
3000 उद्योग। कार्पेट र गार्मेन्टमा मात्रै हाम्रो 6 लाखको रोजगारी थियो। तपाईँ जस्ता युवतीहरू जम्मै त्यो कार्पेटमा काम गर्थे, अहिले ती जम्मै अहिले इथियोपियाको चाहिँ डिस्को डान्समा गएर चाहिँ डान्स गर्छन् दिदीबहिनीहरू, दाजुभाइहरू इराकमा गएर काटिन्छन्। हामी यहाँ चाहिँ अब चाइनाको राष्ट्रपतिको भ्रमण भइरहेछ, के पाउँछौँ होला भनेर मुख आँ गरेर बसिरहेछौँ। पाए पनि हामी के गर्छौँ त भने नि यहाँबाट भएको पूर्वाधार सबै सिद्ध्याउने, अनि मित्र राष्ट्र आएपछि ढ्वाङमा के हालिदिन्छ भनेर यो गर्छौँ ऊ गर्छौँ भन्छु भने त्यो कुरामा म त्यति आशावादी छैन। तर सरकार हो, मित्र राष्ट्रका महामहिम राष्ट्रपति हुन्, यो देशमा अब 3 घन्टापछि चाहिँ अवतरण गर्दैछन्, हामीले खुला दिलले चाहिँ उनलाई स्वागत गर्नुपर्छ, यो हामी जम्मैको कर्तव्य हो। सँगसँगै सरकारलाई के वार्न गराउनुपर्छ भने यो प्रकारले एउटा भनौँ न एउटा मित्र राष्ट्रहरू आइराखेका छन्, अर्को वर्ष चिनिया राष्ट्रपतिको चाहिँ यहाँ नेपालमा भ्रमण छ भन्ने जान्दा जान्दै, किन यो पोहोरदेखिको डिबेटको विषय हो नि त, त एउटा राजधानीलाई अपडेट गर्ने कुरा समयदेखि नै सोच्नु पर्दैन भन्नु त। अनि अहिले आएर नक्कली फुल रोपेर, नक्कली बिरुवा रोपेर, नक्कली चाहिँ पिच गरेर अनि मित्र राष्ट्रबाट केही कुरा झार्छौँ भनेर हामीले सोचेको हो भनेदेखि त्यो अपरिपक्वता भएन र। परिपक्वता चाहियो, जवाफदेहिता चाहियो र मितव्ययिता पनि चाहियो नि। अघि मैले भने 3टा ठाउँमा केही नभए 1 अरब खर्च भएको होला, बिमिस्टेक, सार्क र अहिलेको राष्ट्रपति। किनभने जुन चाहिँ भक्तपुरबाट ल्याएको 8,000 रुपियाँको चाहिँ जुन गमला हो, त्यो गमलालाई चाहिँ यिनीहरूले यहाँ 25,000मा क्लेम गरेका छन् भनेर सुनेको छु मैले। 8,000लाई 25,000 भने कति भयो भन्नु त? 3 टाइम्स कस्टली भयो। त्यो पनि आज राख्छन्, त्यो भोलि के हुन्छ, फुट्छ। एउटा प्रकरण मैले सुने त्यो बेला, यो सार्कको बेला गमला त्यहाँ राखी छोडेको थियो।
हजुर
एकजना अफिसरले चाहिँ सपरिवार सरकारी गाडीमा आएर त्यो गमला टिपेर गाडीमा हाल्यो। पुलिसले किन यो गरेको भन्दाखेरि होइन यहाँ मान्छेले तोड्छन् फुट्छन् यो बिग्रिन्छ होला भनेर मैले घरमा लगेर रोप्न आँटेको। ती महिलाले दिएको जवाब मैले सोसियल मिडियामा पढेको। अब यो तरिकाले राष्ट्रको सम्पत्ति अपचलन गर्ने हो भने त यो त मित्र राष्ट्रप्रतिकै पनि के भन्ने माखोल भयो क्या।
हजुर
चिनिया राष्ट्रपतिको नाममा यति गर्ने अनि त्यो नै विचलित भएर जाने हो भने त चिनिया राष्ट्रपति नै बदनाम भएन हो। यो बदनामकारी काम चाहिँ हामीले गर्नु हुँदैन। जिम्मेवारी, पारदर्शीपूर्ण र प्रो पिपुल प्रो नेसन, चाइनाको मूलभूत पोलिसी नै फर्स्ट नेसन भन्ने उनको थ्योरी नै छ। म भर्खरै चाइनाको भ्रमण गएको थिएँ, फर्स्ट नेसन, त्यसपछि मात्रै अरू कुरा।
हजुर,
यहाँ के छ? First I, second my party, third my people, अनि मात्रै Ordinary people.
देश र जनता। हस्, धन्यवाद यहाँलाई यहाँको समयका लागि।
हस्, धन्यवाद। हस्।
दर्शकवृन्द, आज अब सी जिनपिङ आउँदै हुनुहुन्छ, हाम्रा छिमेकी राष्ट्रका राष्ट्रपति। उहाँको हामी हार्दिकताका साथ स्वागत गर्नेछौँ र उहाँसँग भएका छलफल र उहाँसँग भएका सम्झौता नेपाल सरकारले सही तरिकाबाट कार्यान्वयन गरोस् भन्ने सरकारलाई शुभकामना तथा चेतावनी पनि दिँदै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।